सुकुम्बासी हटाएको स्वयम्भूको काखमा शानदार ध्यान पार्क बन्ने, स्थानीय खुसीले गदगद।
आनन्द हुन्छ नि ध्यान गर्ने हैन, स्वयम्भू घुम्ने अनि ध्यान गर्ने आनन्द हुन्छ के।
ध्यान गर्न पायो हैन, अब मनी जप गर्न पायो हैन, आफ्नो आफ्नो भनौँ न आफ्नो आफ्नो धर्महरू हैन। अब कुनै अब हिन्दू धर्मले अब हिन्दी जप गर्छ, बुद्धिस्टहरूले बुद्धिस्ट जप गर्छ।
त्यो धर्म गर्ने ठाउँमा यस्तो गरेर पहिला अब सबै यस्तो फोहोर गरेर बस्थ्यो, अहिले सरसफाइ भयो हैन, सबैको लागि राम्रै हो नि।
ठिकै छ, ध्यान गर्नु पाए झन् राम्रो नि, त्यो राम्रो हो नि। बुद्धिस्टको लागि सबै धार्मिकहरू धर्मको लागि धर्मको आस्था ठाउँ हो, त्यो राम्रै हो।
राम्रो छ, हामीलाई खुसी लाग्यो। यहाँ सफा देख्छ, वरिपरि सबै देख्छ। यहाँ घर हुँदाखेरि के देख्दैन, मान्छे घचाङ घुचुङ हुन्छ। अहिले खुल्ला यहाँ राम्रो देख्यो।
स्वयम्भू विश्व सम्पदा क्षेत्रभित्र रहेको हुनाले चाहिँ यसलाई चाहिँ हामी यो बुद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ यो ठाउँ एकदमै पवित्र ठाउँ हो। यो चाहिँ बिहान र बेलुका यो धर्मावलम्बीहरू एकदम घुम्ने ठाउँ भयो। यसलाई चाहिँ हामीले चाहिँ सुन्दर सुन्दर एउटा पार्क बनाएर या ध्यान पार्क बनाउने हाम्रो योजना छ।
दर्शकवृन्द, जहाँ थिए सुकुम्बासी बस्ती, अब त्यही बन्दैछ आकर्षक ध्यान पार्क। विश्वको नजर पर्ने स्वयम्भूको पाउमा अब शान्ति र सौन्दर्य एकसाथ झल्किने भएसँगै स्थानीय खुसीले गदगद भएका छन्। बालेनको पहलमा खाली गरिएको सरकारी जग्गामा महानगरले भव्य ध्यान पार्क बनाउने तयारी गरेको हो।
स्वयम्भू क्षेत्र भने विश्व सम्पदा क्षेत्र परेको ठाउँ भएको हुनाले चाहिँ बौद्ध धर्मावलम्बीहरूको आस्थाको भनेको बिहान भनेको एकदम ध्यान गर्ने ठाउँ।
बौद्ध धर्मावलम्बीहरूको ठाउँ
तर यो पवित्र ठाउँमा चाहिँ ध्यान गर्दाखेरि चाहिँ एउटा पुण्य कमाउँछ भन्ने एउटा मान्यता विश्वास छ नि, त्यही अनुसारले हामीले यसलाई चाहिँ सुन्दर पार्क एउटा ध्यान पार्क बनाउने भन्ने हाम्रो लागिरहेको छ।
सबै खुसी हुन्छ किनभने यस्तो धेरै सफा घुम्ने ठाउँमा हैन घचाङघुचुङ नहुने भयो, धेरै राम्रो हुने भयो।
शान्ति पाउँछ सबैले पनि, शान्ति गर्ने ठाउँ, ध्यान लिने ठाउँ हो।
खाली राख्यो भन्दा त त्यस्तो संरक्षणहरू बनाएर आयो भने पछिसम्मको लागि राम्रो हुन्छ। सर्वसाधारणहरू सबैजनाले बसेर ध्यान गर्न पाओस् हैन।
पूर्व मेयर बालेन शाह प्रधानमन्त्री भएपछि सम्भव भयो भनौँ न।
सरकारलाई म धन्यवाद भन्न चाहन्छु हैन, उहाँले गर्नुभयो। अब त्यतिकै राखेको राम्रो हुँदैन, त्यस्तो अब संरक्षणहरू बनाएर राख्यो भने राम्रो हुन्छ। सरकारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब बालेन सरले धेरै राम्रो गर्यो हैन, अनि हामीले लागि सबैको लागि धेरै राम्रो गर्यो, त्यसैको लागि हामीले धन्यवाद भन्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन शाह मेयर हुन्जेलसम्म उहाँले के गर्नु खोज्नु भएको हो। तर उहाँलाई नै त्यो बेला प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली भएको हुनाले त्यो बेला त्यति साथ सपोर्ट नपाएको भएर अहिले उहाँ स्वयं प्रधानमन्त्री भएपछि उहाँलाई साथ सपोर्ट त चाहिएन। अहिले उहाँ प्रधानमन्त्री भएर अहिले हामीलाई चाहिँ यो काम गर्नु सहज भइरहेछ, किन उहाँ यो कुरा त उहाँले बुझ्नुहुन्छ। यदि हाम्रो काठमाडौँ महानगरपालिका मेयर प्रधानमन्त्री नभए भए यो सम्भव पनि थिएन। कुनै पनि सुकुम्बासीहरू नेपालको अधिराजभरि सुकुम्बासी हट्ने थिएन। सुकुम्बासी चाहिँ होइन कि हुकुमबासीले चाहिँ राज गरेको भयो क्या। यदि प्योर सुकुम्बासी हो भने चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ, उचित उनीहरूलाई मूल्याङ्कन गरेर उनीहरूलाई मूल्याङ्कन गरेर उनीहरूलाई जग्गा जमिन दिएर भए पनि उहाँलाई चाहिँ मूल्याङ्कन गरेर उनीहरू हाम्रो मेन सुकुम्बासी हेर्नुपर्छ। तर हुकुमबासी यहाँ त एक दुईजना मात्रै हो यहाँ सुकुम्बासी त, अरू सबै हुकुमबासी हो।
यहाँ पनि थियो हुकुमबासी,
यहाँ मजाले बाल खाएर बस्ने आनन्द, 5 तला 6 तला घर, ध्यान पार्कदेखि लिएर हाम्रो यो अब सुन्दर पार्क हुन्छ, त्यसपछि हाम्रो अब एक्सर्साइज गर्ने यो जिम हुन्छ नि, खुला जिम पनि राख्ने भन्ने योजना छ।
ए त्यो पनि
माओवादी द्वन्द्वकालको समयमा जुन समय टाइममा यो जुन सरकार र माओवादीको यो वार्ता भएपछि शान्ति वार्ता भएपछि अनि त्यो हाम्रो नेता हाम्रो माओवादीका हिसिला यामीको उहाँ मन्त्री भएको ठाउँमा चाहिँ उहाँलाई नै त्यो ठाउँमा उहाँहरूले यो बस्ती बसाल्नु भएको हो।
ए
पहिला यो ठाउँ चाहिँ पुरा यो के अरे खोलै थियो यो, यहाँ कुनै पनि बस्ती त्यो टहरा घर टहरा कुनै पनि केही थिएन, यहाँ खाली जग्गै थियो।
ए भनेको माओवादी आन्दोलन पछि हिसेला मन्त्री भएको बेला बनेको बसेको
त्यो बसेको यो उहाँले नै बसाएको बस्तीहरू यहाँ।
यो खोला चाहिँ कुन हो?
यो खोला उयो बिचको जाने खोला छ नि, यो भचाखुसी खोला भन्छ यसलाई।
नाम चाहिँ के हो? ए भचाकुसी यो।
हजुर हजुर,
ओहो, भनेको यो ठुलो खोला थियो, हेर्नु त अहिले त नहर जस्तो बनाइदिएछ।
पहिला ठुलो खोला थियो। अब उहाँहरूले चाहिँ अब खोल्सालाई खुम्चाएर चाहिँ उहाँहरूको अब घर टहरा बनाउनलाई चाहिँ अलिकति उहाँहरूले खुम्चाइदियो यो खोला हो क्या यो
ए खोलाई छोपेर बस्ती बसालिएको थियो।
बसालेको। हजुर, पहिला यो ठाउँमा चाहिँ हामी बच्चा बेलामा चाहिँ यहाँ गर्मी हुने टाइममा त्यो टाइममा चाहिँ सङ्लो बग्थ्यो, पानी बग्थ्यो।
त्यसपछि
त्यो बेला हामी चाहिँ अब बच्चा बेलामा नुहाउने पौडी खेल्ने ठाउँ यही हो क्या। पहिला यो धेरै प्रयास नगरे होइन, प्रयास गरे हो। त्यो पहिला हामीले यो फर्स्टचोटि हामीले प्रयास गर्दाखेरि जुन हाम्रो उता सुकुम्बासी चाहिँ उता के अरे यो मनोहराको सुकुम्बासी टाइममा र यो टाइममा हान्नु बेलामा चाहिँ त्यो टाइममा हान्नु खोज्दाखेरि यहाँको सुकुम्बासी र मनोहराको सुकुम्बासी आएर चाहिँ हामीले वडा कार्यालय घेराउ हालेको थियो क्या।
मनोहरा
त्यो टाइममा 15 वडामा पनि घेराउ हालेको थियो क्या।
15 नम्बर हो।
उताको सुकुम्बासी र यहाँको सुकुम्बासी आएर चाहिँ घेराउ हालेर त्यो बेला चाहिँ अब हामीलाई अब स्थानीय सरकार, स्थानीय अब त्यो बेला निकाय सरकारले पनि त्यति हामीलाई सपोर्ट नगरेको भएर त्यति सेलाएको थियो। जुन अहिले चाहिँ अब यो जुन अब हाम्रो बालेन सरकार, हाम्रो काठमाडौँ पूर्व मेयर बालेन शाह प्रधानमन्त्री भएपछि उहाँको अब साथ सहयोगले चाहिँ यो अहिले यो काम चाहिँ अहिले एकदमै स्वागतयोग्य भइरहेछ, सम्भव भयो भनौँ न।
सम्भव भयो भनौँ न। कतिको चुनौती थियो, किनकि एउटा मेयरले सकेनन्, प्रधानमन्त्री त्यही व्यक्ति मेयर हुँदाखेरि सकेनन्, हटायो अथवा राजनीतिकरण गरियो, धेरै चुनौतीहरू भए। त्यही मान्छे फेरि व्यक्ति त्यही हो, पोस्टले गर्दाखेरि प्रधानमन्त्री हुने बित्तिकै सम्भव भयो भनेपछि राजनीतिको कारणले नै यो अड्काइरहेछ भन्ने त प्रश्न भयो नि होइन?
त्यो त राजनीतिक उसले पनि हस्तक्षेप भएको हो कि यो राजनीतिहरूको उनीहरूको नै अब संरक्षणमा यो बस्ती बसालेको उनीहरूको संरक्षणमा यो बस्ती हटाउनु नसक्यो। जुन अब हाम्रो काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन शाह मेयर हुन्जेलसम्म उहाँले के गर्नु खोज्नु भएको हो, तर उहाँलाई नै त्यो बेला प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली भएको हुनाले त्यो बेला त्यति साथ सपोर्ट नपाएको भएर अहिले उहाँ स्वयं प्रधानमन्त्री भएपछि उहाँलाई साथ सपोर्ट त चाहिएन होइन, उहीँ सरकारमा हुनुहुन्छ।
उहाँ कार्यकारी प्रमुख
त्यही भएर अहिले उहाँ प्रधानमन्त्री भएर अहिले हामीलाई चाहिँ यो काम गर्नु सहज भइरहेछ, किन उहाँ यो कुरा त उहाँले बुझ्नुहुन्छ।
भनेको मतलब प्रधानमन्त्री भन्ने पदमा चाहिँ बालेन्द्र शाह नभएको भए यो समस्या समाधान हुँदैन थियो।
सम्भव थिएन यो। यदि प्रधानमन्त्री, यदि हाम्रो काठमाडौँ महानगरपालिका मेयर प्रधानमन्त्री नभए भए यो सम्भव पनि थिएन। कुनै पनि सुकुम्बासीहरू नेपालको अधिराजभरि सुकुम्बासी हट्ने थिएन, नभए चाहिँ हट्ने छैन, यो सम्भवै छैन यो।
बालेन शाह नभएको भए। ओहो।
किनभने यो सुकुम्बासीमा सबै अब यो पार्टी त्यो पार्टी भन्नु नभन्नु होइन, सबै पार्टीहरूले संरक्षण गरेको हरेक सुकुम्बासीहरूमा छ क्या त्यो।
सुकुम्बासीप्रति अरू पार्टीहरूले माया दया गरिरहँदाखेरि यो रासोपा भनौँ अथवा बालेन शाहलाई चाहिँ किन यो सुकुम्बासी बस्तीसँग यति घृणा?
होइन उहाँले यो घृणा होइन, यो सुकुम्बासी भनेको सुकुम्बासी चाहिँ होइन कि हुकुमबासीले चाहिँ राज गरेको भयो क्या होइन।
वास्तविक सुकुम्बासीलाई ठिक छ।
वास्तविक सुकुम्बासी छैन, सुकुम्बासीलाई चाहिँ हामीले राज्यले हेर्नुपर्छ। यदि प्योर सुकुम्बासी हो भने चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ, उचित उनीहरूलाई मूल्याङ्कन गरेर, उनीहरू मूल्याङ्कन गरेर उनीहरूलाई जग्गा जमिन दिएर भए पनि उहाँलाई चाहिँ मूल्याङ्कन गरेर उनीहरू हाम्रो मेन सुकुम्बासी हेर्नुपर्छ। तर हुकुमबासी यहाँ त एक दुईजना मात्रै हो यहाँ सुकुम्बासी त, अरू सबै हुकुमबासी हो।
यहाँ पनि थियो हुकुमबासी।
यहाँ मजाले बाल खाएर बस्ने आनन्द, 5 तला 6 तला
500 तलाको थियो यहाँ, ए बाहिर थियो।
घर बनाएर होइन बाहिर थियो यहाँ त उनीहरू मजाले आनन्दले यहाँ त बाल खाएर बस्ने हो यहाँ त। अब यो चाहिँ हाम्रो यो 15वटा यो स्वयम्भू विश्व सम्पदा क्षेत्रभित्र रहेको हुनाले चाहिँ यसलाई चाहिँ हामी यो बुद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ यो ठाउँ एकदमै पवित्र ठाउँ हो। यो चाहिँ बिहान र बेलुका यो धर्मावलम्बीहरू एकदम घुम्ने ठाउँ भयो। यसलाई चाहिँ हामीले चाहिँ सुन्दर सुन्दर एउटा पार्क बनाएर या ध्यान पार्क बनाउने हाम्रो योजना छ, ध्यान पार्क बनाउने।
ध्यान पार्क
ताकि किनभने यो त बुद्धिस्ट एरिया हो नि त, स्वयम्भू क्षेत्र भने विश्व सम्पदा क्षेत्र परेको ठाउँ भएको हुनाले चाहिँ बौद्ध धर्मावलम्बीहरूको आस्थाको भनेको बिहान भनेको एकदम ध्यान गर्ने ठाउँ।
भनेको कस्तो कस्तो हुन्छ त्यो? बौद्ध धर्मावलम्बीहरूको ठाउँ एउटा छ।
तर यो पवित्र ठाउँमा चाहिँ ध्यान गर्दाखेरि चाहिँ एउटा पुण्य कमाउँछ भन्ने एउटा मान्यता विश्वास छ नि, त्यही अनुसारले हामीले यसलाई चाहिँ सुन्दर पार्क एउटा ध्यान पार्क बनाउने भन्ने हाम्रो लागिरहेको छ।